चीनसँग भएको व्यापार तथा परावन सम्झौतालाई राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणका क्रममा अन्तिम रूप दिने तयारी भएको छ। राष्ट्रपति भण्डारीको चीन भ्रमण आउँदो वैशाख पहिलो साता हुँदैछ। यसको तयारी भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको छ। मन्त्रालयले सम्झौतामा भएको सहमतिको आधारमा हस्ताक्षर हुने डकुमेन्टेसनको काम धमाधम गरिरहेको छ। गत भदौमा भएको व्यापार तथा परावन सहमतिलाई अन्तिम रूप दिन लागि हो। उक्त समयमा तत्कालीन वाणिज्य सचिव चन्द्रकुमार घिमिरेको नेतृत्वमा परावन सम्झौता भएको थियो। हस्ताक्षरको काम उच्च स्तरीय भ्रमण हुँदा टुङ्ग्याउने सहमति समेत भएको थियो। उक्त सहमतिमा दुवै देशतर्फका उच्च स्तरीय जो कसैको भ्रमणमा पनि हस्ताक्षर हुन सक्ने भनिएको थियो। सोही अनुसार नेपालको राष्ट्रपतिको भ्रमणमा उक्त काम टुङ्ग्याउन लागि मन्त्रालयले जनाएको छ। मन्त्रालयका वाणिज्य महाशाखा प्रमुख रविशङ्कर सैजुका अनुसार राष्ट्रपतिको भ्रमणको समयमा हस्ताक्षर गराउने तयारी मन्त्रालयले गरिरहेको र चिनिया पक्षलाई पनि सो कुराको तयारीको लागि सूचित गराएको छ। चीनको तर्फबाट पनि तयारी भइरहेको उनले जानकारी दिए। राष्ट्रपति Bhandari Belt and Road Initiative BRI को दोस्रो सम्मेलनमा सहभागी हुन जान लागेकी हुन्। तेस्रो चरणको नेपाल चीन परामर्श बैठकले प्रोटोकल सम्झौता गर्ने र व्यापार परावन सहज गराउने निर्णय गरेको थियो। उक्त निर्णयअनुसार भएको सहमतिमा नेपालले चीन हुँदै तेस्रो मुलुकसम्म आयात निर्यातको पहुँच पुर्याउन सक्नेछ। चीनको सबै खुला सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउने र हाललाई नियान्तेन्ज, सेन्जेन, लियानुयुगाङ र झाङजियाङ गरी चारवटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। नेपालले चीनका सबै सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने भए पनि तत्कालका लागि लान्जाओ, लासा र सिगासे सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने व्यवस्था छ। नेपालतर्फको रसुवा, कोदारी, किमाङथाङका, नेचुङ, यारी र ओलाङचुलोला गरी 6वटा नाका मार्फत ढुवानी गर्न पाउने तथा नेपालमा दर्ता भएका ढुवानीका साधन सिगासेसम्म जान पाउने व्यवस्था समेत उक्त समझदारीमा उल्लेख छ। गत भदौमा प्रोटोकलमा भएको सहमतिपछि नेपालले चीनको समन्वयमा कुन बन्दरगाहको प्रयोग उत्तम रहेको र त्यसको लागि सामान कुन स्थानबाट ग्रहण गर्ने भन्ने विषयमा भन्सार विभागको समेत संलग्नतामा अध्ययन भइरहेको छ। अध्ययनपछि नेपालले उक्त स्थानमा स्टोरेजदेखि अन्य भौतिक पूर्वाधारको काम हुने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालका क्रममा 2072 चैत्रमा नेपाल र चीनबीच बेजिङमा परावन सम्बन्धी सम्झौता भएको थियो। उक्त समयमा दुवै देशका परराष्ट्र मन्त्रीले सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसलाई कार्यान्वयन गर्ने क्रममा यस सम्बन्धी कार्यविधिमा गत भदौमा ऐतिहासिक सम्झौता भएको थियो।